अमेरिका, मेक्सिको र क्यानाडामा सम्पन्न विश्वकपको फिफाले टिम अफ the tournament सार्वजनिक गरेको छ। विश्वभरका समर्थकलाई आफ्नो मनपर्ने खेलाडी छान्न लगाएपछि फिफाले 11 खेलाडी सार्वजनिक गरेको हो। विश्वविजेता स्पेन र फ्रान्सबाट सर्वाधिक 3-3 खेलाडी उत्कृष्ट 11मा परेका छन्। 4-3-3 को संरचनामा सार्वजनिक गरिएको टोलीमा कुल 6 राष्ट्रका खेलाडी समावेश छन्। स्पेनको जितमा महत्त्वपूर्ण भूमिका खेले तापनि स्पेनका स्टार खेलाडीहरू पाउ कुबार्सी र आयमेरिक लापोर्टेलाई अनौठो तरिकाले मतदान प्रक्रियामै समावेश गरिएको थिएन, जसका कारण अझै पनि स्पष्ट हुन सकेको छैन। अहिले सार्वजनिक गरिएको यस 11 सदस्य टोलीमा बार्सेलोनाका एकजना खेलाडी पनि परेका छैनन्। यद्यपि स्पेनका स्टारहरू मार्क कुकुरेया, पेड्रो पोरो र रोड्री भने टोलीमा पर्न सफल भएका छन्। केप भर्डेका लागि उत्कृष्ट प्रदर्शन गरेका भोजिन्हा गोलकिप्परका रूपमा छानिएका छन्। रक्षा पंक्तिमा उनीसँगै डायोट उपमेकानो र लिसान्ड्रो मार्टिनेज रहेका छन्। मिडफिल्डमा रोड्रीसँगै इङ्ल्यान्डका जुड बेलिङ्गम र फ्रान्सका माइकल ओलिसे रहेका छन्। आक्रमण पंक्तिमा लियोनल मेसी, अर्लिङ हालान्ड र किलियन एम्बापे रहेका छन्। फिफाको टिम अफ the टुर्नामेन्टमा क्रिस्टियानो रोनाल्डो भने अटाएका छैनन्। गोलकिप्परको रूपमा केप भर्डेका 40 वर्षीय भोजिन्हा चयन हुनु सबैभन्दा ठूलो आश्चर्य मानिएको छ। उनले स्पेनका गोल्डेन ग्लोब विजेता उनाई सिमोनलाई पछि पार्दै स्थान बनाएका हुन्। प्रतियोगिताको पहिलो खेलमा स्पेनलाई गोल रहित बराबरीमा रोक्न उनले उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले प्रतियोगिताभर 18 सेभ गरेका थिए। रक्षा पंक्तिमा स्पेनका पेड्रो पोरो र मार्क कुकुरेया, फ्रान्सका डायोट उपामेकानो तथा अर्जेन्टिनाका लिसान्ड्रो मार्टिनेज परेका छन्। पोरो र कुकुरेयाले स्पेनलाई उपाधिसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका थिए, जहाँ स्पेनले प्रतियोगिताभर केवल एक गोल मात्रै बेहोरेको थियो। यद्यपि स्पेनका उत्कृष्ट सेन्टर ब्याक आयमेरिक लापोर्टे र पाउ कुबार्सी टोलीमा नपर्नु चर्चाको विषय बनेको छ। कुबार्सीले प्रतियोगिताको उत्कृष्ट युवा खेलाडी बेस्ट यङ प्लेयर अवार्ड समेत जितेका थिए। मिडफिल्डमा स्पेनका रोड्री, इङ्ल्यान्डका जुड बेलिङ्गम र फ्रान्सका माइकल ओलिसेले स्थान बनाएका छन्। रोड्रीले स्पेनलाई विश्वकप जिताउन खेलेको निर्णायक भूमिकाका लागि गोल्डेन बल जितेका थिए। ओलिसेले प्रतियोगितामा 7 असिस्ट गर्दै सन् 1958मा फ्रान्सका रेमोन्ड कोपाले बनाएको 8 असिस्टको कीर्तिमान नजिक पुगे। वेलिङ्गमले 7 गोल गर्दै गोल्डेन बुट दौडमा तेस्रो स्थान हासिल गरे। आक्रमण पंक्तिमा फ्रान्सका किलियन एम्बापे, अर्जेन्टिनाका लियोनल मेसी र नर्वेका अर्लिङ हालान्ड छन्। एम्बापेले 10 गोल र 4 असिस्ट सहित गोल्डेन बुट जित्दै 3 संस्करणमा कुल 22 गोलका साथ विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता बन्न सफल भए। 39 वर्षीय मेसीले 8 गोल र 4 असिस्ट गर्दै अर्जेन्टिनालाई पछिल्ला 4 संस्करणमध्ये तेस्रो पटक विश्वकप फाइनलसम्म पुर्याए। हालान्डले नर्वेका लागि 7 गोल गर्दै उत्कृष्ट प्रदर्शन गरेका थिए। 2026 फिफा विश्वकप टिम अफ the tournament 4-3-3 goalkeeper रहेका छन्। भोजिन्हा केप भर्डे रक्षक, Pedro Porro Spain, Dayot Upamecano France, Lisandro Martinez Argentina, Marc Cucurella Spain। मिडफिल्डरमा Jude Bellingham England, Rodri Spain, Michael Olise France। फरवार्डमा Lionel Messi Argentina, Erling Haaland Norway, Kylian Mbappe France रहेका छन्।